नमस्कार, म सृजना। देउती एचडी टेलिभिजनको समाचार बुलेटिन देउती खबरमा तपाईलाई हार्दिक स्वागत छ। यो कर्णाली प्रदेशकै पहिलो एचडी टेलिभिजन हो। सुरु गरौं प्रमुख खबरबाट। कर्णाली प्रदेश प्राप्तिका लागि बलिदानी दिने शहीदहरूका सपना पूरा नभएको कर्णाली प्रदेश सरकारका प्रवक्ता केसीको भनाई। सरकारले गरेका कार्यहरूप्रति शहीद परिवारका सदस्यहरू असन्तुष्ट। लामो संघर्ष र बलिदानपछि प्राप्त उपलब्धिलाई कसैले उल्ट्याउन नसक्ने नेकपा अध्यक्ष दाहालको भनाई। प्रतिगमनको प्रभाव पर्न नदिन कम्युनिस्ट एकता भएको स्पष्ट। अब समाचार विस्तारमा। कर्णाली प्रदेश प्राप्तिका लागि बलिदानी दिने शहीदहरूका सपना पूरा नभएको कर्णाली प्रदेश सरकारका प्रवक्ता एवं भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विमला केसीले बताउनु भएको छ। चौथो शहीद स्मृति दिवसको कार्यक्रममा शहीदको बलिदानीले मात्रै कर्णालीका बासिन्दा हो भनेर गर्व गर्न पाइएको भए पनि शहीदले देखेका सपना पूरा गर्न नसकिएको बताउनु भएको हो। प्रदेश सरकारले शहीदको बारेमा सोचे अनुसार काम गर्न नसकिएको स्वीकार्दै प्रदेश प्राप्तिसँगै अधिकारका लागि बलिदानी दिने शहीदहरूको सम्झनामा एउटा प्रतिष्ठानले स्मृति दिवसको आयोजना गरेको बताउनु भएको छ। शहीद परिवारका लागि हामी के गर्यौं भन्ने समीक्षा गर्न जरुरी रहेको भन्दै मन्त्री केसीले आन्दोलनमा सुर्खेतीहरूको भूमिका महत्त्वपूर्ण रहेको बताउनु भएको छ।
किन स्मरण गर्न चाहेका छौँ त भन्दा उहाँहरूले आन्दोलनका निम्ति, यो प्रदेश प्राप्तिका निम्ति, यहाँको अधिकारको निम्ति, यहाँको जनताको स्वायत्तताका निम्ति जुन खालको उहाँले रगत बगाउन तयार हुनुभयो, आखिर वास्तविक छोरा त तपाईँले जन्माउन सक्नुभएको रहेछ। आफ्नो श्रीमान शहीद भएकोमा गर्व गर्न सक्नुहोस्, आफ्नो छोरा शहीद भएकोमा गर्व गर्न सक्नुहोस्। वास्तवमा तपाईँहरूको छोराहरू आज शहीद भएर पनि मरेर पनि बाँचिरहनु भएको छ। युग युगसम्म बाँच्ने खालको क्षमता उहाँले राख्नुभयो। त्यस कारणले महान आमा हुनुहुन्छ तपाईँहरू, महान बुवा हुनुहुन्छ।
शहीदको बलिदानीबाट प्राप्त भएको प्रदेशमा कसैले अनियमितता गरेमा पहिलो खबरदारी गर्ने अधिकार शहीद परिवारलाई भएको उहाँको भनाइ थियो। यसैगरी जिल्ला समन्वय समिति सुर्खेतका संयोजक छविलाल सिगदेलले शहीदहरूको सपना पूरा भएनन् भनेर मूल्याङ्कन गर्ने बेला आएको बताउँदै शहीदका परिवारको सुख दुःखमा साथ दिने विश्वास व्यक्त गर्नुभएको छ।
शहीदहरूप्रति एउटा भावपूर्ण श्रद्धाञ्जली पुनः अर्पण गर्दै म शहीदहरूको परिवारजनप्रति उहाँहरूको चाहिँ सुख दुःखमा सदा सर्वदा चाहिँ साथी बन्ने एउटा भूमिका, साथीको भूमिका निर्वाह गर्ने, उहाँहरूको सुख दुःखमा अप्ठ्यारोको बेलामा म पनि जुनसुकै मैले गर्न सक्ने सहयोगको भूमिका निर्वाह गर्ने।
यता शहीद परिवारका सदस्यहरू भने कर्णाली प्रदेश सरकारले गरेका कार्यहरूप्रति असन्तुष्ट व्यक्त गरेका छन्। शहीद परिवारसँग भएका निर्णयहरू कार्यान्वयन हुन नसक्नु, शहीद परिवारलाई एउटा परिचय पत्रको समेत व्यवस्था गर्न नसक्नु र शहीद परिवारलाई रोजगारको व्यवस्था गर्न नसक्नु प्रदेश सरकारको कमजोरी भएको एमबीसी प्रतिष्ठानका सचिव एवं शहीद यामबहादुर विशीको बहिनी भगवती विशीको भनाइ छ। शहीदको स्मृतिमा कर्णाली प्रदेशको समृद्धि र शहीदको सपना विषयक वक्तित्व कला प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्नेहरूलाई नगद पुरस्कार तथा प्रमाणपत्र समेत वितरण गरिएको थियो। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहालले लामो संघर्ष र बलिदानपछि प्राप्त उपलब्धिलाई कसैले उल्ट्याउन नसक्ने बताउनु भएको छ। शनिबार राजधानीमा आयोजित एकीकृत अखिल नेपाल शिक्षक उपत्यका स्तरीय संयुक्त जिल्ला परिषदलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले जनतामा आएको राजनीतिक सामाजिक जागरण सहितको परिवर्तनलाई कसैले उल्ट्याउन नसक्ने दावी गर्नुभएको हो। परिवर्तन निरन्तर अगाडि बढिरहने र पछाडि फर्किन नसक्ने भन्दै उहाँले इतिहास उल्ट्याउन गरिने प्रयास र तिनका अगुवाहरू अन्तत सब फोहोरको थुप्रोमा मिल्याएको बताउनु भएको छ।
यो अवसर पनि ठुलै भएको, चुनौती पनि ठुलै भएको अवसरलाई जसरी हिजो हामीले सङ्घर्षहरूमा, आन्दोलनहरूमा हामीले सामूहिक ढङ्गले योगदान गर्यौँ, त्यसरी नै अहिलेको अवसरलाई संस्थागत गर्ने, त्यसलाई कार्यान्वयन गर्ने र चुनौतीको सामना गर्न पनि हामी सबै मिलेर जानुको कुनै विकल्प छैन।
उहाँले प्रतिगमनको प्रभाव नेपाली राजनीतिमा पर्न नदिनका लागि नै कम्युनिस्ट एकता गरिएको स्पष्ट पार्नुभयो। उहाँले पुराना सोच, संरचना, मूल्य मान्यतालाई व्यवहार त विस्थापित गरी नयाँ सोच, मूल्य मान्यता र संस्कृति अघि बढाउने चुनौती अहिले पनि कायम रहेकाले परिवर्तन पक्षधरहरूले नेतृत्वदायी भूमिका खेल्नुपर्ने आवश्यक औल्याउनु भएको छ। उहाँले मुलुकको समग्र शिक्षा प्रणालीलाई समाजवाद शिक्षा नीति अनुसार अघि बढाउनका लागि शिक्षकहरूको निकै ठूलो भूमिका रहेको भन्दै प्रभावकारी भूमिका निर्वाहका लागि आग्रह गर्नुभयो। कर्णाली प्रदेशका युवाहरू काठमाडौँको राष्ट्रिय युवा सम्मेलनमा सहभागी हुने भएको नेपाल युवा परिषद कर्णाली प्रदेशका संयोजक इन्द्रजित सुनारले बताउनु भएको छ। वीरेन्द्रनगर सुर्खेतमा शनिबार पत्रकार सम्मेलन गर्दै संयोजक सुनारले राष्ट्रिय युवा दिवसको अवसरमा आयोजना गरिएको युवा सम्मेलनमा सहभागी हुने जानकारी गराउनु भएको हो। युवा परिवर्तनका संवाहक हुन् भन्ने मूल नाराका साथ विगत 8 वर्षदेखि क्रियाशील युवा परिषदले विगतका वर्ष झैं यो वर्ष पनि 77 वटै जिल्लाबाट एक महिला एक पुरुष गरी सहभागी गराउने भएकाले कर्णालीका अर्गानिक खाद्यान्न वस्तु लिई सहभागी हुने जानकारी दिनुभयो। साउन 27 गतेबाट सुरु भई 30 गते सम्पन्न हुने सम्मेलनमा अर्गानिक खाद्य र वस्तु प्रदर्शनमा ल्याएर कर्णालीलाई चिनाउने संयोजक सुनारले बताउनु भएको छ।
हामी कर्णालीबाट उद्यमी युवा समृद्ध देश दिगो विकास लक्ष्यमा समान परिवेश भन्ने यो जुन नाराका सहित यो कार्यक्रम हुन लागेको छ, हामी कर्णालीबाट साथीहरू जाँदैछौँ। हामीले चाहिँ कर्णालीलाई साँच्चीकै त्यहाँ गएर दसैँ जिल्लालाई चिनाउनेछौँ।
कर्णाली प्रदेशका 10वटै जिल्लामा पाइने स्थानीय खाद्य तथा स्रोत साधनलाई युवा सम्मेलनमा प्रदर्शन गरिने उहाँको भनाइ छ। 18 वर्ष उमेरदेखि 30 वर्ष उमेर समूहका युवाहरू सम्मेलनमा सहभागी हुन पाउनेछन्। नेपाल भ्रमण वर्ष 2020लाई सफल बनाउनका लागि लैङ्गिक समानता, दिगो विकासको लक्ष्य, युवा उद्यमशीलता जस्ता मुख्य विषय राखी युवा सम्मेलनको तयारी गरिएको छ। नगर विपद व्यवस्थापन समिति वीरेन्द्रनगर नगरपालिकाले नगर स्तरीय बाढी प्रतिकार्य सम्बन्धी घटना अभ्यास गरेको छ। बाढीमा फँसेका व्यक्तिलाई कसरी उद्धार गर्ने भन्ने अभ्यास सम्बन्धी सहकर्मी नवराज रोकाएको रिपोर्ट।
लगातारको भारी वर्षाका कारण वीरेन्द्रनगरका विभिन्न खोलामा बाढी आई वीरेन्द्रनगरको तल्लो भाग डुबानमा परेको नगर विपद व्यवस्थापन समिति सुर्खेतले जानकारी दियो। घटनाबारे थाहा पाउने बित्तिकै नेपाली सेना र सशस्त्र प्रहरीको दुई टोली रबरको बोट र मोटर बोट लिएर घटनास्थलमा पुग्यो। नभन्दै धेरै मानिस डुबानमा परेर हाहार गुहार गर्दै चिच्याएको देखियो। सेना र सशस्त्र प्रहरीको उद्धार टोली पुग्दा उनीहरू नदी किनारमा आधा डुबेको अवस्थामा थिए। सबैलाई सेना र सशस्त्र प्रहरीले उद्धार गरेर बाहिर ल्यायो। नदीबाट बाहिर ल्याएपछि डुबान पीडितलाई जिल्ला रेडक्रस टोलीले प्राथमिक उपचार गरेपछि जिल्ला अस्पताल उपचारका लागि पठायो। नदीमा केही मान्छे फसेको उद्धार गर्न सेना र सशस्त्र प्रहरीको टोली गएको गाउँलेले ध्यान दिएर हेरिरहेका थिए। यो घटना भने वास्तविक थिएन। नगर विपद व्यवस्थापन समिति वीरेन्द्रनगर नगरपालिकाले नगरस्तरीय बाढी प्रतिकार्य सम्बन्धी घटना अभ्यास गरेको थियो। बाढीमा फँसेका व्यक्तिलाई कसरी उद्धार गर्ने भन्ने अभ्यास गरिएको थियो। जिल्ला प्रशासन कार्यालय सुर्खेत, जिल्ला समन्वय समिति सुर्खेत, वीरेन्द्रनगर नगरपालिका सुर्खेत, जिल्ला रेडक्रस सोसाइटी सुर्खेत, जिल्ला प्रहरी कार्यालय सुर्खेत लगायतको उपस्थितिमा नेपाली सेना र सशस्त्र प्रहरीले डुबानमा परेकालाई उद्धार गर्ने बारेमा कृत्रिम घटना अभ्यास गरेका थिए। विपद जति बेला पनि जहाँसुकैबाट पनि आउन सक्ने भन्दै तत्काल नगरपालिकाले विपद व्यवस्थापन सामग्री उपलब्ध गराउनका लागि नगरपालिकाको बजेटमै विपद सामग्री र राहत शीर्षक बनाई बजेट छुट्याइने वीरेन्द्रनगर नगरपालिकाका मेयर देवकुमार सुवेदीले बताउनुभयो।
अब हामी वीरेन्द्रनगरले कम्तीमा एउटा चाहिँ विपदका लागि चाहिँ चाहिने चाहिँ सामग्रीको यथेष्ट चाहिँ व्यवस्था गर्नुपर्ने कुरा चाहिँ हामीलाई देखिएको छ र हामी कार्यपालिकाका चाहिँ निर्वाचित प्रतिनिधि पनि छौँ र यो धेरै ठुलो कुरा पनि रहेछ। कोअर्डिनेसन गरेर जानुपर्ने र हाम्रो बजेटिङको कार्यक्रममा पनि राखेर आगामी दिनमा यो चिज छैन होइन, यहाँ छ, हामी यहाँ यसरी ल्याउँछौँ, त्यस कारण ढुक्क भएर बस्न सक्ने र त्यो चाहिँ गर्न सक्ने चाहिँ तयारीमा चाहिँ हामी आजको हिसाबले पनि हामी लाग्नुपर्छ।
उहाँले विगतका दिनलाई समीक्षा गर्दै आगामी दिनमा विपद आइहाले त्यसलाई व्यवस्थापन गर्नका लागि हरेक व्यक्ति एकजुट भएर लाग्नुपर्ने बताउनुभयो। हो, बाढी पहिरो जस्ता विपदका घटना थाहै नदिई आउने गर्दछन्।
त्यस्ता खाले विपद आइहालेमा तपाई हामी एक सजग नागरिकका हैसियतले पीडित पक्षको राहत र उद्धारमा लाग्नु पर्दछ। देउती खबरका लागि क्यामेरा पर्सन सुभाष मगरातीका साथमा नवराज रोकाए, सुर्खेत।
राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तका अध्यक्ष पशुपति शमशेर जवराले नेपालमा राष्ट्र प्रमुखको भूमिका निष्पक्ष र स्वतन्त्र हुन नसकेको भन्दै राज संस्थालाई उक्त भूमिकामा राख्नुपर्ने बताउनु भएको छ। शनिबार रिपोर्टर्स क्लबको साक्षात्कारमा बोल्दै अध्यक्ष जवराले पार्टीको नेता राष्ट्रपति भएकाले उनीहरूको भूमिका निष्पक्ष हुन नसकेको बताउनु भएको छ। नेपालको राज संस्था निष्पक्ष र कुनै पनि पार्टीमा आबद्ध नभएकाले राष्ट्र प्रमुखको भूमिका निर्वाह गर्न सक्ने अध्यक्ष जवराको तर्क छ।
राष्ट्र प्रमुख भने त पार्टीभन्दा माथि निष्पक्ष हुन सक्नु पर्यो। त्यो हामीले पहिलाको राष्ट्र प्रमुखको भूमिका हेऱ्यौँ भने पनि, प्रेसिडेन्टको भूमिका हेऱ्यौँ भने पनि, उहाँले अब एउटा चिकित्सा शास्त्र अध्ययन संस्थानको विधेयक त उहाँले थन्काएर राख्नुभयो, एमाले ल्याए भएर उहाँले त्यसलाई अगाडि सार्नै भएन।
अध्यक्ष जमराले आफ्ना जिजु काकाले दिएको दरबारले पनि नपुगेर अहिले राष्ट्रपति शीतल निवास नजिक रहेको प्रहरी तालिम केन्द्रको जग्गा पनि शोकको लागि राष्ट्रपति कार्यालय बनाउने काम गरेको भन्दै आपत्ति जनाउनु भएको छ। अब जनमतको पालो। हरेक वर्ष बाढी र डुबानले नागरिकलाई शास्ति हुने गरेको छ। विपद पर्दा कसरी सतर्कता अपनाउने र उद्धार गर्ने तरिकाबारे वीरेन्द्रनगर नगरपालिकाले पूर्व अभ्यास गरेको छ। हामीले वीरेन्द्रनगरका केही व्यक्तिलाई वर्षायाममा बाढीले डुबान गर्दा हुने क्षतिबाट बच्न के गर्नु पर्ला भनी सोधेका छौं। हेरौं उहाँहरूको आवाज जस्ताको त्यस्तै।
पूर्वानुमान होइन, मौसम पूर्वानुमानलाई पनि अलि मध्यनजर गरेर एट फर्स्ट त आफू नै अब सुरक्षित स्थानमा कसरी अब त्यसलाई मर्ज हुने, स्थानान्तरण गर्ने होइन, त्यो गर्नु पर्यो। अनि चाहिँ पछि आउन सक्ने सम्भावना यदि आइहालेको खण्डमा चाहिँ अब फर्स्ट रेस्पोन्स अब को अब प्रहरी छ होइन, नजिकको प्रहरी युनिट 100 हटलाइन हुन्छ, 100मा खबर गर्ने। अनि त्यहाँ पछाडि नगरपालिका हुन्छ, अहिले स्थानीय तह आफ्नो वडा कार्यालयमा पनि गर्दा हुन्छ होइन।
पानी पर्ने जस्तो मौसम भयो भने त्यति बेला पहिल्यै सतर्कता देखाउनुपर्छ। त्यस कारणले गर्दा देशभरि रहेका सम्पूर्ण त्यस्तो जोखिमपूर्ण क्षेत्रमा चाहिँ भएका सम्पूर्ण हामी जस्तो नागरिकहरूले चाहिँ पहिल्यै आफू चाहिँ सचेत भएर आफ्नो सामानहरू आफू चाहिँ एकदम सुरक्षित ठाउँमा जानुपर्छ भन्ने मलाई लाग्दछ।
मौसमको कुरा हो, कतिखेर चाहिँ कहाँ के हुन्छ भन्ने कुरा हामीले पत्ता लगाउन सक्दैनौँ। त्यसको लागि सञ्चार माध्यमको टचमा रहेर हामी चाहिँ यात्रा गर्दा उपयुक्त हुन्छ।
अब यदि बाढी पहिरो आयो भने हामीले सबभन्दा पहिला त बाहिरबाट राहतका सामग्रीहरू गर्नु पऱ्यो र आफूले पनि सतर्कता सकेसम्म अग्लो ठाउँमा यताउता बाढी नजाने ठाउँमा त्यस्तो ठाउँमा घर बनाउनु पऱ्यो। त्यो गर्नाले जस गर्न सकिन्छ।
मान्छे जो जहाँ बसिरहेको रहिआएको छ त्यसमा चाहिँ आफू कतिको जोखिममा छु भन्ने कुरा पहिलो चाहिँ थाहा पाउनु पर्यो। अनि दोस्रो कुरा चाहिँ के हो भन्दाखेरि यदि जोखिमयुक्त ठाउँमा नै आफू बसिरहेको अवस्था हो भने अनि अब होइन अन्य पक्षबाट सहयोग अथवा चेतनामूलक कुराहरू, एउटा सूचना, यी कुराहरूमा चाहिँ नजिक हुनुपर्छ, जसले गर्दाखेरि चाहिँ आफूलाई सहज होस् र अरू साथीहरूलाई अथवा छरछिमेक होइन आफ्नो टोललाई सबैलाई एउटा सहजता होस्।
जनसाधारणको क्षति भनेकै राज्यको क्षति हो, नेपाल सरकारको क्षति हो, मानवीय क्षति सबभन्दा ठुलो क्षति हो। यसलाई जोगाउन तपाईँ हामीले पनि आफ्नो सक्दो किसिमसँग हामीले पनि जति सक्छौँ त्यति गरेकै हुनुपर्छ र सरकारले त यसमा झन् एकदमै गर्नुपर्छ। मेरो भनाइ यति हो।
बाढी पहिरोको आउने सम्भावना थाहा भएपछि अब तपाईँहरू जोगिन सक्नुहुन्न भने 100 नम्बरमा डायल गरेर प्रहरी कार्यालय, रेड क्रस अनि नगरपालिका, त्यस्तै अब सम्बन्धित निकायका मान्छेहरूलाई भन्नुहोला अथवा बताउनुहोला, 100 नम्बर डायल गर्नुहोला। त्यसले तपाईँहरूको जीवधन नोक्सान हुनबाट जोगाउनेछ।
देउती खबर सकियो। बिदा हुनुअघि प्रमुख समाचार पुनः एकपटक। कर्णाली प्रदेश प्राप्तिका लागि बलिदानी दिने शहीदहरूका सपना पूरा नभएको कर्णाली प्रदेश सरकारका प्रवक्ता केसीको भनाई। सरकारले गरेका कार्यहरूप्रति शहीद परिवारका सदस्यहरू असन्तुष्ट। लामो सङ्घर्ष र बलिदानपछि प्राप्त उपलब्धिलाई कसैले उल्ट्याउन नसक्ने नेकपा अध्यक्ष दाहालको भनाई। प्रतिगमनको प्रभाव पर्न नदिन कम्युनिस्ट एकता भएको स्पष्ट। हवस् त देउती खबर सकियो। हामीलाई साथ दिनुभएकोमा धन्यवाद। कर्णाली प्रदेशकै पहिलो देउती एचडी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।